यो चाहिँ सागबारी, यतापट्टि चाहिँ धनियाँको बारी है। Hey guys, welcome back to my new vlog है। र गाइस, आजको भ्लगमा चाहिँ हुनेवाला छ होम टुर होइन। र गाइस, यत्रो दिन भइसकिसक्यो होइन, भ्लग बनाउनै पाएको छैन, किनभने रक्षा चाहिँ 10 दिन हुन आँट्यो नि त बिमार भएको, त्यही भएर चाहिँ कहीँ जानै पाएको छैन। बाइक एकदम धोएर रेडी छ हो मोटो भ्लगको लागि, र कहीँ जानै पाएको छैन। र गाइस, आज चाहिँ हुनेवाला छ होम टुर है। र गाइस, आज चाहिँ म तपाईँहरूलाई मेरो घर देखाउँदैछु है। र गाइस, हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। र गाइस, हाम्रो चाहिँ त्यस्तो ठुलो घर छैन हो, सानो घर छ है। र यो हाम्रो घर चाहिँ, र यो चाहिँ आँगन है, नानीहरू खेल्नु लागि, दुईजना छोराहरू छ है यहाँ खेल्नु लागि। र यहाँ सानो फुलबारी यतापट्टि हो। अन्त चाहिँ गाइस, यहाँ बाहिर चाहिँ यहाँ पर चाहिँ मिरिक रोड छ है। र यो फर्स्टको चाहिँ यो चाहिँ मेरो गाडी। अनि गाइस, यहाँ अगाडिपट्टिको चाहिँ मन्दिर हो। यहाँ चाहिँ टाढो टाढोबाट चाहिँ मान्छेहरू आउँछ। यो चाहिँ मन्दिर है, के केहरू गर्नु लागि हो, बिमारीहरू जाति बनाउनु लागि चाहिँ यहाँ मन्दिरमा आउँछ है। र गाइस, यो उतापट्टि देख्दै गर्दा चाहिँ यो चाहिँ मिरिक रोड है। यो चाहिँ गाइस मिरिक रोड। र गाइस, ठिक यतापट्टि चाहिँ हाम्रो घर छ यहाँनिर चाहिँ। र गाइस, यहाँ चाहिँ हाम्रो घर हो। र तपाईँहरूलाई चाहिँ अब चाहिँ म भित्र लगेर देखाउँछु है। र गाइस, अब चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो भित्र है, यहाँ चाहिँ यस्तो छ है, नानीहरू खेलिरहेछ है। र गाइस, रक्षा चाहिँ सुतिरहेको छ, ऊ चाहिँ 9 दिन भइसक्यो बिमार भएको हो। र गाइस, यो चाहिँ हाम्रो पाहुनाहरू आउँदाखेरि सुत्ने कोठा हो है। र हाम्रोमा चाहिँ त्यो सिटिङ रुम, गेस्ट रुमहरू भन्ने के के त्यो के के रुम भन्नेहरू छैन। हाम्रो सिर्फ खालि यो दुईवटा रुम छ हो। यतापट्टि चाहिँ हामी सुत्छु र यतापट्टि चाहिँ पाहुनाहरू सुत्छ। कोही बेला हामी बुढाबुढी डिस्कस पर्दाखेरि म चाहिँ त्यहाँ सुत्छु, ऊ चाहिँ यहाँ सुत्छ हो। त्यो हाम्रो सिटिङ रुम, गेस्ट रुम भनेर केही छैन हो। र गाइस, यतापट्टि चाहिँ हाम्रो किचन है, यहाँ चाहिँ किचन, यहाँ चाहिँ रक्षाले चाहिँ खानाहरू पकाउँछ है। अनि यतापट्टि चाहिँ तपाईँको टोइलेट बाथरुम चाहिँ यतापट्टि छ हो। यहाँ चाहिँ सोकेस सामानहरू राखेको छ, त्यो पनि ऐना चाहिँ छेवाङले फुटाएको फुटाएको गर्छ हो। र यहाँ चाहिँ हाम्रो यसो सिलिङहरू लगाएको छौँ है। यो भुइँमा चाहिँ टाइल्स लाउनु र यो भित्तामा पुटिनहरू गरेको थिएँ, कलर गर्नु लागि रेडी थियो हो। रक्षा टक्क बिमार भएर अहिले चाहिँ त्यो काम रोकिरहेको छ, अहिले गरेको छैनौँ। र गाइस, यो गोद्रेजमा चाहिँ मेरो र वाङछेनको लुगा, त्यो गोद्रेजमा चाहिँ आमा चाहिँ र सानो छोराको लुगा, छेवाङको लुगा चाहिँ यहाँ राख्छ हो। र गाइस, ऊ माथि चाहिँ मेरो हेलमेट मोटो भ्लगको लागि हो। र गाइस, यतापट्टि चाहिँ हाम्रो चाहिँ पूजा गर्ने कोठा है, यहाँ चाहिँ पूजा गर्ने कोठा छ। र गाइस, हाम्रो चाहिँ भित्र चाहिँ यति नै हो है। र गाइस, अब चाहिँ म चाहिँ बाहिर देखाउँछु है, बाहिर चाहिँ के छ भने। यतापट्टि चाहिँ दाजु र भाउजूको घर है यो चाहिँ। अन्त यो चाहिँ बहिनी बस्छ, बहिनीको छोरी, अन्त आमा आप्पा बस्छ। चारजना चाहिँ यहाँ बस्छ, तिनजना यहाँ बस्छ, हामी चारजना यतापट्टि हो। र गाइस, अब चाहिँ म घरको पछाडिपट्टि देखाउँछु है। र गाइस, हामी चाहिँ घरमा चाहिँ म, अन्त चाहिँ छेवाङ, छेवाङ यता हेरिदेऊ, छेवाङ हो। अन्त चाहिँ वाङछेन चाहिँ यहाँ छ, वाङछेन। अन्त चाहिँ यतानिर चाहिँ रक्षा, हामी चाहिँ चारजना बस्छौँ है घरमा चाहिँ। र गाइस, तपाईँहरूलाई पनि धामी झाँक्रीहरू देखाउनु पर्ने छ, केही त्यस्तो बिमारहरू छ भने चाहिँ यहाँ अगाडिपट्टि मन्दिरमा आउनु सक्नुहुन्छ। यहाँ सिधा मेरै घरको सिधा अगाडिपट्टि मन्दिरमा हो। यहाँ चाहिँ काठमाडौँदेखिको लिएर नेपाल डल्लै प्रायः चाहिँ यहीँ आउँछ मन्दिरमा हो। यहाँ चाहिँ आइतबार र सोमबार चाहिँ खुल्ला हुन्छ हो। र यो चाहिँ हाम्रो गाउँ। र त्यसको लागि चाहिँ बिहान छिटो आउनुपर्छ हो, पुरा भिड लाग्छ नि त मन्दिरमा आइतबार सोमबार चाहिँ। र अब चाहिँ पछाडि देखाउँछु है। गाइस, घरको पछाडिपट्टि चाहिँ यस्तो छ। यहाँ चाहिँ अब कटेरो होइन, अब मिडल क्लास फ्यामिली त्यस्तै हो। यहाँ चाहिँ कटेरो, यहाँ पनि अर्को कटेरो है। र यहाँ चाहिँ आप्पाले चाहिँ सागहरू रोपेको छ है घरको पछाडिपट्टि। यो चाहिँ सागबारी, ऊ पर चाहिँ आप्पा काम गर्दैछ हो। यो चाहिँ सागबारी। र गाइस, सागबारी चाहिँ यतापट्टि पनि छ। यता चाहिँ आमाले काममा गर्दैछ हो, भाँडा मोल्दै रहेछ। र यो चाहिँ हाम्रो पहिलाको बाख्रा खोर। बाख्रा चाहिँ हामीले सबै बेचिदिए हो, अहिले चाहिँ छैन। यो चाहिँ धनियाँको बारी, धनियाँ हो। र गाइस, यो मुनि चाहिँ एकदम डिल छ है।
यो मुनि चाहिँ एकदम भिर छ हो। यो मुनि चाहिँ खोला, यहाँ चाहिँ एकदम डरलाग्दो भिर छ है। यहाँबाट झऱ्यो भने चाहिँ हातखुट्टा डल्लै भाँचिन्छ। र गाइस, यो चाहिँ दुधे खोला भन्छ यसलाई चाहिँ। तलकोलाई चाहिँ यो खोला चाहिँ गएर चाहिँ बालासनसँग मिसिन्छ हो। यो चाहिँ दुधे खोला, तलको चाहिँ बालासन हो। र गाइस, यो चाहिँ ब्याकको भयो। अनि यहाँ चाहिँ पहिरो, पछि पहिरोहरू जान्छ भने यहाँ चाहिँ टिकको रुखहरू रोपेको छु है। टिकको रुखहरू छ यहाँ चाहिँ। अन्त गाइस, यो चाहिँ मुलाको साग है। र गाइस, आजको हाम्रो होम टुर भ्लग चाहिँ यति नै हो है। र यति मात्रै हो। हामीले चाहिँ अब मिडल क्लास फ्यामिली होइन, सानो घर होइन, सानै भिडियो हुन्छ हो। र गाइस, अब चाहिँ रक्षा चाहिँ जाति भएपछि चाहिँ त्यहाँदेखिको चाहिँ गर्ने मोटो भ्लग है। अहिले चाहिँ रक्षा बिमार भइरहेको छ। र गाइस, भोलि छोडी पर्सिको दिन चाहिँ उसको चाहिँ सिलाइ खोल्छ है। सिलाइ खोलेपछि त्यहाँदेखिको चाहिँ मोटो भ्लग स्टार्ट हुन्छ है। र गाइस, गाडीको पनि भारीहरू चाहिँ भइरहेको छ र गाडी पनि चलाउनु पाएको छैन। र गाडी चलाउनु पायो भने पनि त्यहाँ पनि भ्लग त बनिहाल्छ हो। गाडी चाहिँ यहाँनिर छ कि। र गाइस, रक्षा चाहिँ जाति भएपछि चाहिँ त्यहाँदेखिको चाहिँ सुरु गर्ने हाम्रो यो मोटो भ्लग है। र प्लिज गाइस है, तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट छ होइन, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है।